घन्टी, त्यसको सिद्धान्तको आधारभूमि के?
खै त तपाईँहरूसँग सिद्धान्त हुँदा हुँदै पनि 35 वर्षदेखि के चाहिँ गरिदिनु हो तपाईँहरूले? आफ्नो नामै त राख्न सक्नु भएन जोगाएर, त्यही होसिया हतौडा जोगाउन सक्नु भएन, नाम जोगाउन सक्नु भएन, अनि कसरी चाहिँ तपाईँको सिद्धान्त मान्ने ल भन्नुहोस् त ठ्याक्कै।
यस्तो छ, पटक पटकको निर्वाचन भएपछि संविधानले प्रदत्त गरेको हकाधिकारलाई
घन्टीले दिँदैन। घन्टीको भिजन चाहिँ के छ?
भिजन छैन,
घन्टीको भिजन के छ लु तपाईँहरू भन्नु न।
भ्रष्टाचारीलाई जेल कोच्ने।
भ्रष्टाचारी, उही भ्रष्टाचारी छ। अनि उही चाहिँ अब यो के भन्छ सहकारी ठग।
नयाँ नेतृत्व निर्माण हुनु परेन?
प्रचण्डजीलाई कतिचोटि दिँदा यो देशको विकास हुन्छ ल ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै भन्नुहोस्, प्रचण्डजीलाई यो देशको बहुमत प्राप्त गरेको सरकार अहिले बनाउनुहोस्, त्यसपछि उहाँलाई हामी तयार भयौँ भन्छौँ र हामी बिदा गरौँ।
विकल्प अर्को भयो भन्ने कुरा हुँदैन। बाउको सन्तानहरू छोराहरू हुन्छन्, तर बाउको विकल्प बाउ नै हो।
ए
बालेन नेतृत्वको होइन, बालेन नेतृत्व त यो फन्डाबाजी गरेर दुनियाँ मिडिया ट्रायल गरेर दुनियाँ मान्छेहरूलाई चाहिँ भ्युवर्स बढाएर त्यो अहिले झापामा गएर चाहिँ त्यहाँ पुग्नु भएको छ। त्यहाँनिर चाहिँ रवि लामिछानेले नि उसलाई थन्को लाउनलाई त्यहाँ पठाएको हो।
रेणु दाहाललाई हार्ने भइसक्यो अन्त कुरा गर्नु।
हार्दैन ल, हार्ने हो भने बाजी ठोक्नु ल, हारेछ भने त्यसको जिम्मा म लिन्छु।
हाम्रो घन्टीमा चाहिँ नि भोट हालिदिनुहोस्, हामी घन्टी बजाइदिन्छौँ भने भरमा बहुलट्ठी तरिकाले मान्छेलाई चाहिँ नि एक किसिमको चाहिँ नि यो पपुलरिजम गनाउने हिसाबले चाहिँ जुन परिचार भइरहेको छ, यो पपुलारिटी अस्थायी हुन्छ। हेर्नुहोस्,
यो देश बनेन के, 35 वर्षदेखि यो देश बनेन, त्यसको एउटा कारण चाहिँ प्रचण्ड पनि हुन्।
राजसभा के विचार छ भन्नु त, के गर्छ, त्यो उद्देश्य के हो भन्नु त? एउटा प्रधानमन्त्री बालेन शाह भनेको छ।
उहाँहरूको उद्देश्य चाहिँ नि देशलाई विकास गर्ने र भ्रष्टाचारीहरूलाई जेल कोच्ने, खास गरेर ओली देउवा प्रचण्डलाई जेलमा हुल्ने उहाँहरूको सिद्धान्त।
हजुर,
दुःख दिने र असफल बनाउने खेल पनि त त्यहीँ खेलियो नि, त्यसलाई पनि विचार गरिदिनुहोस् न।
यो प्रचण्डजी सधैँ किङ मेकरै भएर बस्नुहुन्छ, म्याजिक नम्बर बोक्ने, बस्ने, सरकारमा जाने, कसैको बुइ चढ्ने, गठबन्धन गर्ने, फेरि पनि त्यही होला जस्तो लाग्छ।
होइन, त्यो सम्भावनालाई अब न्यून गरौँ।
कङ्ग्रेस एमालेसँग त हाम्रो संयोजकले भनि नै सक्नु भएको छ, हाम्रो गठबन्धन नै हुँदै हुँदैन।
त्यसोमा रासोपा र राप्रपासँग सम्भावना छ।
राप्रपासँग पनि हुँदैन, रासपासँग भनेको ती पछिका कुरा हुन्। राप्रपा काङ्ग्रेस होइन, पछि होइन, जेल त नेपाल कम्युनिस्ट पार्टीले जित्छ।
अनि अहिले भर्खरै जेल हाल्ने कुरा गर्दै हुनुहुन्छ, पछि चाहिँ होइन मिल्यो भने चाहिँ गठबन्धन गर्ने, अचम्म कुरो गर्नुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टी
बालेन प्रधानमन्त्री बन्दैछन्,
यो विषय मैले भन्न मिल्दैन।
प्रचण्डले सघाउने, बालेन प्रधानमन्त्री बन्ने।
जसले
ऊ जयतारा भनिसके भाइहरूले, त्यो जसले भने नि त्यो भन्न पाइन्छ क्या।
प्रत्यक्ष र समानुपातिक गरेर हाम्रो सरकार बन्ने एकदमै कन्फर्म।
बालेन रविन्द्रहरू आउँदाखेरि प्रचण्डको भविष्य गयो भन्ने होइन, प्रचण्डको भविष्य झन् मजबुत भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले नेपाली कम्युनिस्ट पार्टी
खोइ रवि आएदेखि भाग्या भागै छन् बुढा, यता चितवनबाट गोर्खा, गोर्खाबाट रुकुम, अब कहाँ जाने हो थाहा छैन।
होइन, तपाईँको बुझाइ पनि अलिकति क्लियर गरेँ मैले, होइन?
मेरो बुझाइ होइन, जनताको बुझाइ हो।
यो जनताको बुझाइ चाहिँ यसरी बुझेका छन्, तपाईँले भने जसरी होइन।
मैले त बुझिरहेको छु प्रचण्डले मास्टर माइन्ड हुन् होइन, उहाँको क्रिएटिभिटीलाई मान्नुपर्छ, पोलिटिक्समा उहाँ अब्बल हुन्, तर जनताले बुझिरहेछन् के भने भागे प्रचण्ड।
जस्तो।
दर्शकबिन, यति बेला हामीसँग सिन्धुली 1 का उम्मेदवार हुनुहुन्छ नेकपाको तर्फबाट डेकेन्द्र प्रसाद सुवेदी। हामी उहाँसँग संवाद गर्छौँ। यति बेला चुनावी माहौल कस्तो छ, उहाँले किन जित्ने, उहाँले जित्ने आधार छ छैन, र यसपटक सरकार कसले बनाउँछ? हामीले सामाजिक सञ्जालमा चर्चा त व्याप्त देखिरहेका छौँ, तर ग्राउन्ड रियालिटी पनि के छ त हामी उहाँसँग थोरै बुझ्ने प्रयास गर्छौँ। घर दैलोमा उहाँ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ माहौल यति बेला?
अब यहाँले जुन कार्यक्रममा मलाई अवसर दिएर सोध्नुभयो, म अहिले सिन्धुलीका क्षेत्र नम्बर 1 का विभिन्न पालिका स्तरीय भेटघाट गरेर फर्किएको छु, काठमाडौँमा आएको छु र त्यहाँ उत्साहजनक हामीले नेपाली कम्युनिस्ट पार्टीको नयाँ नेतृत्वसहितको चाहिने निर्वाचनको प्रक्रियामा हामी गइसकेपछि अहिले अधुरा काम कार्य गर्नको निम्ति संविधानले सुरक्षा गरेको प्रत्याभूत गरेको काम कारोबारलाई चाहिँ सुनिश्चितता गर्नको निम्ति नेपाली कम्युनिस्ट पार्टीको तारा अङ्कित चाहिँ उम्मेदवारलाई निर्वाचन गराउनुपर्छ भन्ने कुराको सनसनी फैलिएको कुरा जानकारी गराउन चाहन्छु।
त्यो आधार छ तपाईँ जित्ने?
आधार छ। हिजो पटक पटक निर्वाचन गरेकाहरूले आफ्नो परिस्थितिलाई बिर्सिएर जनताप्रति गद्दार गरेर जनताप्रति जनउत्तरदायी भूमिका निर्वाह नगरेर दायित्वबाट भागेको भन्ने ठुलो चार्ज छ। त्यो चार्ज भएको कारणले गर्दा हामीले केही भन्नै पर्दैन, जनता आफै आतुर हुनुहुन्छ। हिजो पटक पटक चाहिँ निर्वाचित गराएकाहरूलाई अब किन गराउने? हिजो हरेक हिसाबले चाहिँ बहुमत दिएका झन्डै झन्डै चाहिँ दुई तिहाईको चाहिँ नजिकमा पुर्याएकाहरूले राज्य सत्ता सञ्चालन राम्रो गरी गर्नु भएन, अब फेरि राज्य सञ्चालनमा तपाईँहरूलाई जानुपर्ने कारण के प्रश्न गर्नुपर्ने छ। त्यही कुरा सोधिरहनु भएको छ र उहाँहरू त्यो प्रश्नको जवाफ दिनको निम्ति सक्षम हुनुहुन्न। हामीलाई केही छैन, निर्भीकताका साथ त्यसको जवाफ हामी खोज्नको निम्ति जनतालाई उत्प्रेरित गरेका छौँ।
त्यसो डेकेन्द्रजी, देशमा चाहिँ के होला, सरकार कसले बनाउँछ ल ठ्याक्कै भन्नुहोस्।
अब यसो गर्नु, तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ, तपाईँहरूले राष्ट्रिय माहौललाई हेर्नुहोस्। अहिले जागरणको बेला छ। यो जागरणको बेलामा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उठेका 164वटा उम्मेदवारलाई जिताउनको निम्ति अपिल गरिदिनुहोस्, त्यो अनुसारको भूमिका खेलिदिनुहोस्। जितेपछि नै कुरा हुन्छ सरकारको ल्याउँछ
होइन, हामीले कसैको लागि अपिल गर्ने होइन, त्यो त जनताले, तपाईँहरूले जनतालाई कसरी रिझाउनुहुन्छ भन्ने कुरा हो।
न। जनतालाई यहाँले भन्नु पर्दैन, कमसेकम हाम्रा उम्मेदवारहरूलाई जनता समक्ष यो कुरा राख्ने अवसर दिनुहोस् न।
हामीले त जस्तो माहौल छ त्यो देखाइदिने मात्रै हो।
ठिक छ, त्यो माहौलको आधारमा भएको निर्वाचनमा पक्का पनि नेपाली कम्युनिस्ट पार्टीले निर्वाचित हुनेछ र आगामी सरकार नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा बन्ने कुरा कन्फर्म छ।
यो अहिले देशव्यापी रूपमा चाहिँ घन्टीको माहौल बडो चर्को छ है, तपाईँको कानमा पनि पक्कै पनि गुन्जिएको होला होइन? घन्टीले नै सरकार बनाउँछ भन्नेमा चाहिँ चर्चा परिचर्चा त्यति व्याप्त छ, के देख्नुहुन्छ त?
यस्तो छ, राज्य सञ्चालन राजनीतिबाट हुन्छ, राजनीति सञ्चालन गर्नलाई सिद्धान्तले हुन्छ। सिद्धान्तको निम्ति तपाईँले भनिरहेको घन्टी नै भनौँ न, त्यसको सिद्धान्तको आधारभूमि के, कुन आधारमा चलिरहेको छ, कुन इजम भन्छ नि, वाद, कुन वादमा आधारित छ। हुलवादले त काम हुँदैन, अथवा चाहिँ त्यसलाई चाहिँ लहरवादले पनि त्यसलाई चाहिँ निर्देशन गर्दैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु पत्रकार यो मिडिया मार्फत, सिद्धान्तले बाँधिएको वाद चाहिन्छ। वाद तपाईँको या सोसलिजम हुन्छ, या क्यापिटलिजम हुन्छ, या चाहिँ तपाईँको एथाइसिजम, यसलाई चाहिँ मोनार्किजम भन्छ, त्यो हुन्छ। अब यो तिनटै सिद्धान्तलाई त्यो दललाई त्यो चिन्हलाई चिन्दैन। मैले कुन सिद्धान्तमा छु भनेर चाहिँ उहाँहरूले भनेको चाहिँ देखेको छैन। अब यिनीहरूले गरेनन्, जेनजी पुस्ताले हामीलाई समर्थन गर्छन्, त्यस कारणले हाम्रो घन्टीमा चाहिँ नि भोट हालिदिनुहोस्, हामी घन्टी बजाइदिन्छौँ भने भरमा बहुलट्ठी तरिकाले मान्छेलाई चाहिँ नि एक किसिमको चाहिँ नि यो पपुलरिजम गनाउने हिसाबले चाहिँ जुन परिचार भइरहेको छ, यो पपुलारिटी अस्थायी हुन्छ। हेर्नुहोस्, उमेर र
उहाँसँग रास्वपासँग सिद्धान्त छैन भन्न खोज्नु भयो?
यस्तो छ, सिद्धान्त होइन, कोसँग सिद्धान्त छ भन्ने कुरो होइन। यो तिनवटा सिद्धान्तभन्दा बाहेकका सिद्धान्तहरू फगत के हुन्छन् त भन्दा त्यो चाहिँ यो पपुलरिजम हुन्छ।
खै त तपाईँहरूसँग सिद्धान्त हुँदा हुँदै पनि 35 वर्षदेखि के चाहिँ गरिदिनु भयो तपाईँहरूले? आफ्नो नामै त राख्न सक्नु भएन जोगाएर, त्यही हँसिया हतौडा जोगाउन सक्नु भएन, नाम जोगाउन सक्नु भएन, अनि कसरी चाहिँ तपाईँको सिद्धान्त मान्ने ल भन्नुहोस् त ठ्याक्कै।
यस्तो छ, पटक पटकको निर्वाचन भएपछि संविधानले प्रदत्त गरेको हकाधिकारलाई तत्कालीन अवस्थामा बनाएको संविधानले त्यो प्रत्याभूत गरेको अधिकारलाई सुरक्षित गराउन सकेन र हामीले त्यो तत्कालीन रूपमा बहुमत पनि प्राप्त गर्न सकेन। बहुमत प्राप्त नसकिसकेपछि गठबन्धनका सरकारहरू बन्ने भए र त्यस गर्दाखेरि आधारभूत कुराहरू छुटेका हुन्। अब हामी प्रतिज्ञा के गर्छौँ भन्दा आधारभूत कुरालाई सम्झेका छौँ, बिर्सेका छैनौँ र हिजो विगतमा रहेका कमी कमजोरीहरू र छुटेका कुराहरूलाई अब बन्ने बहुमतको सरकारबाट रूपान्तरण गरेर यसलाई सक्षम नेतृत्वका साथ अगाडि बढाउने प्रतिज्ञा गर्दछौँ। यति कुरा बुझिदिनुहोस् तपाईँले।
तर अब त उनीहरूले भनिरहेछन् है, सामाजिक सञ्जालमा जे देखिएको छ, तपाईँहरूले विश्राम लिनुपर्छ, जो जो जे जे भए पनि साबिकका एमाले, माओवादी र कङ्ग्रेसबाट आएकाहरूले अब देश विकास गर्न सकेनन्, त्यही पार्टीबाट पनि युवा पुस्ता आउनुपर्छ, पुरानाहरू यति बेला विश्राममा जानुपर्छ र यतापट्टिबाट नयाँ उदाएका 79 पछि आएका दलहरू, खास गरेर रास्वपा होस्, श्रम संस्कृति होस् या राप्रपा मा पनि नयाँहरू होस् होइन, लगायतकाले अब स्वतन्त्र उम्मेदवारहरू पनि कतिपय छन्, बालेन शाह लगायत, उहाँहरूले नै अब देश विकास गर्छन् भन्ने चर्चा त्यत्तिकै चुलिएको छ। त्यो चाहिँ मान्नुहुन्छ कि हुन्न?
यो कुरालाई मान्न सक्ने स्थिति छैन। मेरो जुन उम्मेदवारी छ नि, तपाईँ बुझ्नुहोस्, म हिजो उम्मेदवार लडेको पनि छुइनँ, म तपाईँको टेस्टेड भएको पनि होइन।
अनि तपाईँ नयाँ हुनुभयो, तपाईँ नयाँ हुनुभयो, तर अब पुरानोले विश्राम लिनुपर्छ भन्ने चर्चा छ कि?
यस्ता धेरै साथीहरूले टिकट लिनुभएको छ। अहिले पुरानालाई विश्राम लिनको निम्ति पनि केही निश्चित मापदण्डहरू हुन्छन्। कुन बेलामा कसरी निर्धारित गरेको सिद्धान्तका आधारमा, उनको व्यवहारको आधारमा उहाँहरूलाई बिदा दिने भन्नेको कुराको निम्ति नयाँ नेतृत्व निर्माण हुनु परेन।
प्रचण्डजीलाई कतिचोटि दिँदा यो देशको विकास हुन्छ ल ठ्याक्कै भन्नुहोस्
ठ्याक्कै भन्नुहोस्, प्रचण्डजीलाई यो देशको बहुमत प्राप्त गरेको सरकार अहिले बनाउनुहोस्, त्यसपछि उहाँलाई हामी तयार भयौँ भन्छौँ र हामी बिदा गरौँला।
सर। तपाईँले 64मा पाउनु भयो होइन?
छैन, 64मा पाएको जुन थियो नि, त्यो पश्चात तुरुन्तै मुभमेन्ट परिवर्तन भयो र उहाँका त्यतिखेरको अवस्थालाई चाहिँ परिवर्तन गराउनलाई देशी विदेशी सबै शक्तिहरू लागेर काम गर्न नदिएको अवस्था भएको हुनाले अब त्यो छुट छैन हामीलाई।
छैन?
अब हामी सुध्रिनुपर्छ, हाम्रो दल सुध्रिनुपर्छ, विचार सुध्रिनुपर्छ, सिद्धान्त र व्यवहार सुध्रिनुपर्छ।
तर प्रचण्डजी त सधैँ किङ मेकर भएर बस्नुभयो नि, जहिले पनि सत्ताको वरपर बस्नुभयो नि, जहिले पनि सरकारमा रहनुभयो नि, उहाँले त्यो गर्न सक्नु भएन जस्तो लाग्दैन?
यसो गरौँ, परिस्थितिको विवेचना गरिदिनुपर्छ तपाईँले। जस्तो जुन बेलामा उहाँको मुभमेन्टमा जोडिएर सरकारमा आउनु भएको छ नि, जतिखेर अप्ठ्यारो पर्छ, चलाउन नसक्ने परिस्थिति पर्छ, अनि प्रचण्डजीको चाहिँ नि नेतृत्वमा चाहिन्छ भनेर बनेको अवस्था हो। अनि बन्छ नि, त्यसपछि फेरि चाहिँ नि त्यो कुनै कुराको निश्चित मापदण्डका आधारमा काम गर्न सुरु हुन्छ, अनि रोक्ने, त्यसलाई झिन्झियाट गर्ने, त्यसलाई दुःख दिने र असफल बनाउने खेल पनि त ती खेलियो नि, त्यसलाई पनि विचार गरिदिनुहोस् न।
यो प्रचण्डजी सधैँ किङ मेकरै भएर बस्नुहुन्छ, म्याजिक नम्बर बोक्ने, बस्ने, सरकारमा जाने, कसैको बुइ चढ्ने, गठबन्धन गर्ने, फेरि पनि त्यही होला जस्तो लाग्छ।
होइन, त्यो सम्भावनालाई अब न्यून गरौँ, त्यसलाई अन्त्य गरिदिउँ। त्यो अन्त्य गरिदिनुको निम्ति म जनसमक्ष अनुरोध पनि गर्छु। र त्योभन्दा बाहेक अहिले चाहिँ हाम्रो कुनै मुभमेन्ट छैन र यसलाई चाहिँ रूपान्तरणको नाममा, पुस्तान्तरणको नाममा हामीले विचारविहीन व्यक्तिहरू होइन नि त, विचारसहित त जहिले पनि रूपान्तरित हुने परिस्थितिको मूल्याङ्कन गरेर अगाडि बढ्न सक्ने नेतृत्व निर्माण गर्नु पर्यो नि।
भनेको यो विचारसहितको नेकपाले भोलिको दिनमा जुनसुकै परिस्थिति आए पनि विचारहीन, तपाईँले भनेको भाषामा है, विचारहीन रास्वपासँग गठबन्धन गर्दैन, गठबन्धन गर्दैन।
हामी त्यसैले यो ना मैले कसैलाई विचारहीन भन्न खोजेको छुइनँ। यसलाई फेरि अन्यथा अर्थ नलगाइयोस् न।
तपाईँले भन्नुभयो नि सिद्धान्त छैन।
सिद्धान्तको जगमा उभिनु पर्दछ, यसको डेस्टिनेसन चाहिन्छ कि
भोलिको दिनमा हामीले रास्वपा र नेकपाको गठबन्धन देख्यौँ भने के हुन्छ?
न होइन, यस्तो छ, डेस्टिनेसन भएको लिडरसिपमा आउने परिस्थिति बन्न सक्छ, बन्ला, त्यो बेग्लै कुरा हो। तर अहिले के होइन त भन्दाखेरि विचारलाई गाइडेन्स गर्ने सिद्धान्तको आधारमा बनेको अवस्था नभएको हुनाले मात्रै हो त्यो कुरा।
अन्तिमतिर बालेन प्रधानमन्त्री बन्दैछन्,
यो विषय मैले भन्न मिल्दैन, यो भन्ने जसले
प्रचण्डले सघाउने बालेन प्रधानमन्त्री बन्ने त्यो चर्चा छ।
यो गलत प्रचार तपाईँले नगरिदिनु होला, धन्यवाद।
होइन, हामीले प्रचार गरेको होइन, चर्चा छ नेकपाको सहकार्यतामा।
होइन, यो मैले सुनेकै छैन, मैले सुनेकै छैन। संयोजक कमरेड प्रचण्डजीले अस्ति हाम्रो संयुक्त चाहिँ कार्यकर्ता भेलामा के भन्नुभएको छ भने भ्रम बाँड्न सक्छन्, ती पत्रकारका नाममा भ्रम बाँड्न सक्छन्, ती नेताको नाममा भ्रम बाँड्न सक्छन्, तपाईँ भ्रममा नपर्नुहोस्। हामी 164 स्थानमा एक्लै निर्वाचन गरेका छौँ। बागलुङको मात्रै 1 र 2 नम्बर क्षेत्रमा हाम्रो संयोजन भएको छ, त्योभन्दा बाहेक हाम्रो कुनै चाहिँ कुराहरू भएका छैनन्, हुन सक्दैनन्, नेतृत्व त्यो काम गर्दैन भनेर भनिसकेपछि अब फेरि तपाईँले मैले भनेको कुराको जवाफ दिनु जरुरी छ।
झापा 5 चाहिँ कसरी हेर्नु भएको छ? सबैको चर्चा है।
यो विषय झापालीहरूको समस्या हो, यो विषय मैले भन्न मिल्दैन।
अनि तपाईँ पनि त यसो अब
होइन, मैले अहिले निर्वाचन क्षेत्र नम्बर 1 सिन्धुलीलाई मात्रै मैले हेरेको छु। म त्यहाँका मेरा मतदाता, मेरा आदरणीय अभिभावकहरूसँग अपिल गरेको छु र हामीले कुनै दिन कहिल्यै पनि गल्ती कमजोरी गरेका छैनौँ र गल्ती कमजोरी नगर्ने प्रतिज्ञाका साथ यो फिल्डमा आएको हुनाले मतदाताहरूसँग यही अपिलका साथ मत माग्ने काम घर दैलो मार्फत गरेको हुनाले मैले अन्धको कुरा मैले गर्न थाहा पाइरहेको छैन।
पहिलो दल, दोस्रो दल, तेस्रो दल चाहिँ
त्यो निर्वाचनपछि हेरौँला।
तपाईँहरू चाहिँ तेस्रोसम्म आउने हो कि यता?
होइन, हाम्रो लक्ष्य एक नम्बर, पहिलो नम्बर।
एक नम्बर त रास्वपा भइसक्यो अरे।
अहिले यो विषयमा म बोल्दिनँ। अरूलाई कमजोर बनाएर म आफू सर्वश्रेष्ठ नहुने सिद्धान्त मेरो भएको हुनाले र मेरो दलले पनि त्यो किसिमको कुरालाई प्रोटेक्सन गर्दैन। उहाँहरूको चाहिँ मतदाताले कति सहयोग गर्नुहुन्छ, हामीलाई कति सहयोग गर्नुहुन्छ त्यसपछि
त्यही त हामीले सोध्न खोजेको म्याजिक नम्बर ल्याएर कति हौँ, तेस्रौँ, चौथौँ, पाँचौँ?
यो विषयमा मैले अहिले केही पनि बोल्दिनँ।
माहौल के छ आज?
ए माहौल एकदम राम्रो छ, एकदम ठिक छ।
ठिक छ? चुनाव कसले जित्ला जस्तो लाग्छ देशमा?
अब यो ताराले नै जित्छ।
ताराले जित्छ? आधार के छ भन्नुहोस् न त,
आधार अब यहाँ देख्नु भएन यत्रो माहौल, ताराले पहिल्यैदेखि जितिरहेको छ नि, हारेको त काहीँ।
किन जित्छ? ताराले जित्नुको कारण त होला नि। अरे होइन, खोइ तेस्रो पार्टी बनाएको थियो पोहोर,
अब पहिलो पार्टी बन्छ होइन?
कसरी भन्छ भन्नुहोस् न त, आधार के छ पहिलो पार्टी बन्ने? अहिले त झन् तपाईँहरूसँग हँसिया हतौडा पनि छैन।
तारा छ नि त, हँसिया हतौडा छोडेर तारा छ।
मतदाताले उता हँसिया हतौडा खोज्न थाल्यो, अनि तपाईँहरू त तारा
होइन होइन, तारै खोज्छन्, तारै खोज्छन्, हँसिया हतौडा खोज्दैनन् सबै। अहिलेको बुझ्ने छन्, बुझ्ने छन्।
बुझ्ने छन्। अनि बुझ्नेहरू त उता घन्टी बजाइसक्यो अरे त,
घन्टीले जित्दैन। घन्टीको भिजन चाहिँ के छ?
भिजन छैन।
घन्टीको भिजन के छ लु तपाईँहरू भन्नु न।
भ्रष्टाचारीलाई जेल कोच्ने
भ्रष्टाचारी, उही भ्रष्टाचारी छ।
कसरी?
अनि उही चाहिँ अब यो के भन्छ सहकारी ठग, अनि रवि प्रधानमन्त्री बन्ने भने होइन बालेन।
बालेन प्रधानमन्त्री बन्ने रे,
अनि उसले नि त यहाँ 3 वर्ष कार्यकाल गर्यो नि त काठमाडौँमा, के गर्यो त खोइ?
यत्रो विकास गरेको छ त काठमाडौँ।
विकास गर्छ, विकास त रेन्दाले जस्तो गर्नुपर्छ।
रेणु दाहालले हार्ने भइसक्यो, अन्त कुरा गर्नु
हार्दैन ल, हार्ने हो भने बाजी ठोक्नु ल, हारेछ भने त्यसको जिम्मा म लिन्छु। रेन्दाले हारिछिन् भने हो पक्का, खाली कागजमा सिग्नेचर गर्न सक्छु म ल।
हो पक्का, खाली कागजमा सिग्नेचर गर्नु सक्नुहुन्छ, रेणु दाहालले हार्दिनन्।
रेन्दाले हार्दिनन्, सोभिताले हार्छ। सोभिताले के गरिन् यहाँ लु भन्नु त? यत्रो ऊ पनि त सांसद भएनन्।
कानुनको विज्ञ, कानुन नीति निर्माण बनाउने मान्छे चाहिन्छ त्यहाँ।
त्यस्तो हुँदैन, त्यो हुँदैन। त्यो बन्छ तारा।
रोड
अब ताराले बनाउँछ, अब ताराले बनाउँछ, बनाउँछ।
ताराले बनाउँछ।
तर खै अब त्यहाँ यसो सामाजिक सञ्जाल खोल्यो, यसो हामीले हेर्दाखेरि त
अहिले त घन्टी नै भन्छन्, जो पनि घन्टी नै भन्छन्। अब यो 21 पछि हेर्नु न के हुँदो रहेछ, अनि फेरि आउनु यहाँ।
बालेन प्रधानमन्त्री बन्ने र देउवा ओली प्रचण्ड जेलमा,
अह, जेल त जाँदै जाँदैनन्, कसरी जान्छन्? बालेनलाई चाहिँ अब प्रधानमन्त्री कसले बनाउँछ?
जनताले बनाइसके।
जनताले बनाउँछ। जनताले त तारालाई बनाउँछ, प्रचण्डलाई नै बनाउँछन्, प्रचण्डले ल्याउँछन्, पक्का हो।
पक्का हो? प्रचण्ड प्रधानमन्त्री कसरी बन्छ त भन्नुहोस् न त? आधार जनताले मत हाल्छन् त्यत्रो।
आधा आधा हाल्छन्, जनताले जिताएर पठाउँछन् यहाँ जनता।
कति सिट आउला ल भन्नुहोस् तपाईँहरूको?
अब कति सिट त अब पछि थाहा हुन्छ, अहिले त अब कसरी भन्नु मैले पनि
यति उति सिट थाहा छैन।
थाहा छैन।
पहिलो दल चाहिँ बन्छ पक्का
बन्छ, पक्का बन्छ।
कि कसैसँग फेरि गठबन्धन गरेर सरकार?
गर्दैन गर्दैन, अब गठबन्धन बन्द गर्दैन, अब गठबन्धन गर्दैन।
तर प्रचण्ड त भाग्दा भाग्या भागै छन् रे।
कहाँ भाग्नु?
चितवन उठे, फेरि गोर्खा उठे, त्यसपछि फेरि अब रुकुम गए,
होइन होइन होइन, त्यो भागेकै होइन, त्यो भागेको भन्नै मिल्दैन क्या। अब जित्छन्, अहिले जित्छन्। हेर्नु ल, म बाजी ठोक्छु, नभए सिग्नेचर गर्नु अहिले।
सिग्नेचरै गर्ने।
सिग्नेचरै गर्ने, यही हो कुरो मेरो।
के हो यो खासमा तपाईँले के देख्नु भएको छ? कोही चाहिँ म प्रधानमन्त्री बन्छु भन्छ, यता बालेनले म प्रधानमन्त्री बन्छु भन्छ, ओली म बन्छु भन्छ, यता चाहिँ नि हर्क म बन्छु भन्छ।
त्यो भन्न त जयतारा भनिसके भाइहरूले, त्यो जसले भने नि त्यो भन्न पाइन्छ क्या। अहिले त मैले पनि भन्न पाउँछु नि, भन्न पाउँदिनँ?
ए तपाईँ नि प्रधानमन्त्री बनिदिने?
अब भन्न पाइन्छ, त्यो सबैले भन्न पाइन्छ, यो क्यामेरा तेर्स्याउनु सबैले पाइन्छ, तर जित चाहिँ ताराको हुन्छ। यही हो मेरो कुरो, पक्का।
पक्का?
ल।
हाम्रो सिन्धुली क्षेत्र नम्बर 1 र 2 मा, म चाहिँ सिन्धुली क्षेत्र नम्बर 1 हो होइन। सिन्धुली क्षेत्र नम्बर 1 मा चाहिँ तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टीको माहौल चाहिँ अहिले एकदम राम्रो छ। सबै चारवटा पालिकामा सबै दुई हजुर, 1 र 2 दुइटैमा एकदम माहौल राम्रो छ।
प्याप्त छ भनेको 1 र 2 होइन?
हाम्रो तारा चिन्हले चाहिँ यसपालि दुइटै क्षेत्रबाट चाहिँ ध्वजावाहक हाम्रो झन्डा चाहिँ फहराउनेछ।
भनेको सिन्धुलीमा जित्ने भयो होइन त?
सिन्धुलीमा कन्फर्म जित्ने भयो।
ल खैर अब देशको कुरा गरौँ, देशमा चाहिँ कसले जित्दैछ?
देशमा पनि पहिलो पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टीकै पहिलो पार्टी बन्छ देशमा अहिले। र हाम्रो 77 जिल्लामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले यसपालि जितेर नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेतृत्वको सरकार 21 गते पछाडि प्रचण्ड नेतृत्वकै सरकार बन्छ।
बालेन नेतृत्वको रे।
बालेन नेतृत्वको होइन, बालेन नेतृत्व त यो फन्डाबाजी गरेर दुनियाँ मिडिया ट्रायल गरेर दुनियाँ मान्छेहरूलाई चाहिँ भ्युवर्स बढाएर त्यो अहिले झापामा गएर चाहिँ त्यहाँ पुग्नु भएको छ। त्यहाँनिर चाहिँ रवि लामिछानेले नि उसलाई थन्को लाउनलाई त्यहाँ पठाएको हो, त्यहाँ जित्दैनन्। त्यहाँ हाम्रो रञ्जित तामाङले दुईवटा मान्छे जुत्छन्, जित्ने भनेको रञ्जित तामाङ हो झापामा, त्यहाँ बालेनले जित्दैनन्। बालेनलाई त्यहाँनिर लगेर चाहिँ थन्को लगाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। बालेनले त्यहाँ कुनै हालतमा पनि जित्दैनन्। मिडिया ट्रायल गरेर
अनि तपाईँले सामाजिक सञ्जाल हेर्नु नै क्या हो सर?
मैले सामाजिक सञ्जाल हेरेको छु, सामाजिक सञ्जाल हेरेको छु।
पूर्वदेखि लिएर पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म बालेन जहाँ जहाँ पुगे हजारौँ मान्छे पछाडि पछाडि छन्।
भिडले हुने देखिने भिडले हुने केही होइन। पहिले हाम्रो पनि 70 सालमा प्रचण्डले मेची महाकाली उ गर्दाखेरि चाहिँ उभार हाम्रो एकदमै प्रचण्डको पक्षमा मान्छे उभार एकदमै आउनु भएको थियो। पछि के भयो भनेदेखि हाम्रो सिट कम आयो 70 सालको चुनावमा। यो भिडले हुने होइन रहेछ, विचारले चल्छ पार्टी, सिद्धान्तले चल्छ। के विचार छ, के सिद्धान्त छ भन्नु त?
विचार छैन रास्वपाको?
के राजसभा के विचार छ भन्नु त? के गर्छ, त्यो उद्देश्य के हो भन्नु त? एउटा प्रधानमन्त्री बालेन शाह भनेको छ।
उहाँहरूको उद्देश्य चाहिँ नि देशलाई विकास गर्ने र भ्रष्टाचारीहरूलाई जेल कोच्ने, खास गरेर ओली देउवा प्रचण्डलाई जेलमा हुल्ने उहाँहरूको सिद्धान्त हो, अहिलेको विचार हो।
हजुर, उहाँहरूको सिद्धान्त त्यो होइन। उहाँहरूको के हो भनेदेखि प्रचण्डको नेतृत्वमा सरकार बन्छ, यी फन्डाबाजी गर्ने, सिंहदरबार जलाउन लाउने, उक्साहट गर्ने, यी बालेन, यी सबैलाई चाहिँ हाम्रो सरकार बनेपछि यी मान्छेलाई सबै त्यो फुटेज हेरेर छानी छानी यी सबैलाई चाहिँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जेलमा हाल्छ। यिनीहरूलाई यी फन्डाबाजी गर्ने, मिडिया ट्रायल गर्ने र मान्छेहरूलाई चाहिँ उक्साहट गरेर चाहिँ वाइवाईको मालमा स्याल हुइयाँ गरेर जो अहिले भइरहेको छ, यो सबै यो सिंहदरबार जलाउने, यो देशको सर्वोच्चता अदालत चलाउने यी सबै फन्डाबाजीहरूलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले चुनाव भएर चाहिँ जितेको भोलिपल्ट हाम्रो सरकार बन्छ र हाम्रो सरकारलाई यिनीहरूलाई छानी छानी यिनीहरूलाई चाहिँ लगेर हाम्रो सरकारले चाहिँ यिनीहरूलाई जेल कोच्छ। यिनीहरूलाई चाहिँ देशद्रोह र राज्यद्रोहको मुद्दा लगाएर यिनीहरूलाई थुन्नुपर्छ र हाम्रो सरकारले थुन्छ।
नेकपाको एकल सरकार बन्छ जस्तो लाग्छ सर?
एकल सरकार 100 एकदमै प्रत्यक्ष र समानुपातिक गरेर हाम्रो सरकार बन्ने एकदमै कन्फर्म छ।
लाग्छ तपाईँलाई? त्यो सम्भावना छ?
नेपाल कम्युनिस्ट पार्टीको 100% सरकार बन्छ।
भोलिको दिनमा त्यही रास्वपासँग गठबन्धन गर्नु होला, त्यही राप्रपासँग गठबन्धन गर्नु होला, त्यही कङ्ग्रेससँग, त्यही चाहिँ नि एमालेसँग गर्नु होला।
राप्रपासँग हुँदैन, कङ्ग्रेस एमालेसँग त हाम्रो संयोजकले भनि नै सक्नु भएको छ, हाम्रो गठबन्धन नै हुँदै हुँदैन।
त्यसोमा रास्वपा र राप्रपासँग सम्भावना छ।
राप्रपासँग पनि हुँदैन, रासपासँग भनेको ती पछिका कुरा हुन्। राप्रपा काङ्ग्रेस होइन, पछि होइन जेल त नेपाल कम्युनिस्ट पार्टीले नेपाल कम्युनिस्ट पार्टीको एकल सरकार बन्छ र नेपाल कम्युनिस्ट पार्टीले यी सबै सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवनदेखि लिएर सारा नेपालका सार्वजनिक सम्पत्ति जलाउने यी देशद्रोहीहरूलाई चाहिँ लगेर सबैलाई कोच्छ र भ्रष्टाचारीहरूलाई पनि जसरी अस्ति लगेर उसमा यो भुटानी शरणार्थी प्रकरण, यी अरू अरू प्रकरणमा लगेर जसरी हाम्रो सरकार हुँदा, हाम्रो गृहमन्त्री हुँदा हामीले लगेर थुनेछौँ, त्यसरी नै यी सबैलाई हामीले थुनेछौँ।
अनि अहिले भर्खरै जेल हाल्ने कुरा गर्दै हुनुहुन्छ, पछि चाहिँ होइन मिल्यो भने चाहिँ गठबन्धन गर्ने अचम्म कुरो गर्नुहुन्छ। तपाईँ गृहमन्त्री रवि लामिछाने, रवि लामिछाने त्यतिखेरको
हाम्रो गृहमन्त्री नारायण काजी श्रेष्ठ, रवि लामिछाने हाम्रो रविले त हतार हतार त्यो राष्ट्रिय परिचय पत्र विदेशी संस्थालाई लगेर दिएर चाहिँ नेपालको सबै सूचनाहरू त विदेश पठाइसकेका थिए नि, त्यो बन्द गरेको त नारायण काजी श्रेष्ठले हो नि त नि।
रवि पनि थिए, नारायण पनि बने, दुवैजना बने।
नारायण काजी श्रेष्ठले बन्द गरेको हो कि होइन भन्नु त? नारायण काजी श्रेष्ठले बन्द गरेको हो नि त नि। हो, यस्ता राम्रा काम नेपाली कम्युनिस्ट पार्टीले गरेछ। यी अरू सबै नयाँ दलहरूले चाहिँ यो स्याल यहाँ गएर फन्डाबाजी गरेका छन्, यिनीहरूले चुनाव पनि जित्दैनन्, यिनीहरू सरकार पनि यिनीहरूको हुँदैन, सरकार नेपाली कम्युनिस्ट पार्टीको हुन्छ। यति तपाईँ ढुक्क हुनुहोस्। फागुन 21 गते पछाडि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बन्छ, यति कुरामा तपाईँ ढुक्क।
21 गते तपाईँहरूले कति सिट ल्याउनु होला जस्तो लाग्छ ल भन्नुहोस्?
ठ्याक्कै आकलनको कुरा नगरौँ, तर पहिलो पार्टी हामी हुन्छौँ, पहिलो पार्टी हुन्छौँ।
पहिलो पार्टी तपाईँलाई त रेसमै राखेका छैनन्।
होइन, जनताले राखे भयो नि, व्यक्ति विशेषले किन राख्नु पऱ्यो र? हामीलाई जनताले राखेको छ
रेसमा छ नेकपा पहिलो नम्बरमै।
मजाले पहिलो नम्बरमा, यसमा कुनै दुविधा छ र?
खोइ अब त्यो मतदातामा दुविधा हुनसक्छ, तपाईँको तारा चिन्ह हो कि हँस्के हतौडा हो कि खोज्न थाल्यो भने त तनाव हुन्छ नि।
होइन, तपाईँले इतिहास बुझ्नुपर्छ। नेपाली जनताले इतिहास पनि बुझेका छन्। 48मा हामी अर्कै चिन्हमा थियौँ होला, होइन? 52मा आउँदा अर्कै भयौँ, 63मा आउँदा अर्कै भएको थियौँ होला। यो नेपाली जनताको परिवर्तनको सम्भागलाई सम्बोधन गर्ने एउटै मात्र पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। त्यसैले इतिहास नबुझिकन
भनेको फेरि प्रचण्डको नेतृत्वमा देश जान्छ।
यसको विकल्पै छैन नि।
विकल्प आइसक्यो सर, विकल्प त बालेन भन्न थालिसके मान्छेले, रवि भन्न थालिसके, हर्क भन्न थालिसके, कुलमान भन्न थालिसके, गोपी हमाल भन्न थालिसके, कति विकल्प छन् नि।
विकल्प होइन, होइन, एउटा अभिभावकको नेतृत्वमा तलका सन्तानहरू जन्मिँदै गर्दाखेरि विकल्प अर्को भयो भन्ने कुरा हुँदैन। बाउको सन्तानहरू छोराहरू हुन्छन्, तर बाउको विकल्प बाउ नै हो, बाउको विकल्प छोरो होइन।
भनेको प्रचण्डले त्यो बाउ भन्न खोज्नु भयो तपाईँले।
अवश्य पनि गणतन्त्रका पिता हुन्। यो पिताकोले सृष्टि गरिदिएको फुलबारीमा जन्मिएका सन्तानहरू हुन्। बालेन रविन्द्र त्यसको उपज हो। त्यसैले बालेन रविन्द्रहरू आउँदाखेरि प्रचण्डको भविष्य गयो भन्ने होइन, प्रचण्डको भविष्य झन् मजबुत भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यसैले नेपाली कम्युनिस्ट पार्टी
खोइ रवि आएदेखि भाग्या भागै छन् बुढा, यता चितवनबाट गोर्खा, गोर्खाबाट रुकुम, अब कहाँ जाने हो थाहा छैन।
होइन, तपाईँको बुझाइ पनि अलिकति क्लियर गरेँ मैले, होइन?
मेरो बुझाइ होइन, जनताको बुझाइ हो।
यो जनताको बुझाइ चाहिँ यसरी बुझेका छन्, तपाईँले भने जसरी होइन।
मैले त बुझिरहेको छु प्रचण्डले मास्टर माइन्ड हुन् होइन, उहाँको क्रिएटिभिटीलाई मान्नुपर्छ, पोलिटिक्समा उहाँ अब्बल हुन्, तर जनताले बुझिरहेछन् के भने भागे प्रचण्ड।
जस्तो तपाईँले भन्नुभएको जस्तो बिल्कुलै होइन। यो कुरालाई तपाईँले यसरी बुझ्नु पनि भएन र तमाम जनमानसमा यसरी लानु पनि भएन। प्रचण्ड भागेको होइन, प्रचण्ड राष्ट्रको एउटा नायक हो। त्यसो हुँदाखेरि प्रचण्ड हरेक क्षेत्रबाट टेस्टेड हुनुपर्छ। यदि प्रचण्डको उमेर हुन्थ्यो र पुग्थ्यो, त्यो समय यो प्रकृतिले दिन्थ्यो भने 165वटै क्षेत्रमा प्रचण्ड निर्णायक ठाउँमा जितेर आउनुपर्ने अवस्थाका मान्छे हो। तर हाम्रो जीवन त्यो छैन। त्यसैले भौगोलिक हिसाबले प्रचण्ड कहिले पूर्व पुगे होलान्, कहिले पश्चिम पुगे होलान्, तर जहाँ जहाँ पुगे पनि हरेक ठाउँमा जनताको ठाउँमा टेस्टेड भएर पास भएर आएका पात्र हुन्।
भनेको आगामी निर्वाचनमा फेरि त्यो क्षेत्रबाट पनि अन्त जाने, के सुदूरपश्चिम जाने अब?
हुनसक्छ, आवश्यकताले जहाँ डोर्याउँछ प्रचण्ड त्यहाँ पुग्न सक्छन्, त्यसमा के आपत्ति भएर? त्यो आपत्तिको कुरा होइन नि त,
खैर त्यसमा आपत्तिको कुरा होइन, उहाँले देशैभर जहाँसुकै लड्न पाउनुहुन्छ, जसले पनि लड्न पाउँछ, त्यसमा हाम्रो आपत्ति नै छैन के। अब समस्या के छ भने यो देश बनेन के, 35 वर्षदेखि यो देश बनेन, त्यसको एउटा कारण चाहिँ प्रचण्ड पनि हुन् भनेर चाहिँ जनताले भन्दैछन्, त्यसै कारण जेनजी आन्दोलन भयो। यसलाई मान्नुहुन्छ कि नै?
यसलाई बिल्कुल मान्दिनँ।
किन मान्नुहुन्न?
प्रचण्डको कारणले अथवा चाहिँ तात्कालीन माओवादी केन्द्र
एउटा कारण है, प्रचण्डको कारणले होइन, एउटा कारण चाहिँ प्रचण्ड पनि हुन्।
होइन, होइन, बिल्कुल होइन। जति पनि गणतन्त्र पछाडि जति पनि विकास भएको छ, विकासका आधारलाई मान्ने हो भने, विकासका पूर्वाधारलाई हेर्ने हो भने पनि पञ्चायतकालीन र बहुदलकालीन विकासभन्दा गणतन्त्र पछाडिका विकास नै अगाडि छन्। तपाईँले प्रचण्डभन्दा हटाएर 63 भन्दा अगाडिको विकासका पूर्वाधारहरूलाई ख्याल गर्नुभयो भने 46देखि 63सम्म आउँदाखेरि काङ्ग्रेस र एमालेको हालिमुली भएको यो संसदीय सत्तामा चाहिँ कति विकास भयो भन्दाखेरि के देख्नुहुन्छ भन्दा विकासको नाउँमा 0%, समावेशिताको नाउँमा 0, होइन? यो अवस्थामा भएको देशलाई गणतन्त्र पछाडि पुरै छलाङमा लिएर आएको अवस्था छ। अब गणतन्त्र पछाडिको वास्तविक सरकार यो फागुन 21 पछाडि काङ्ग्रेस एमालेलाई परास्त गर्दै गणतन्त्रका पिताको नेतृत्वमा सरकार बन्ने र विपक्षी भनेका त्यसका चाहिँ घरमा छत्र छायामा हुर्किएका बालेन रविहरू विपक्षमा हुने अवस्था हुनसक्छ। अब अहिले नेपाली कङ्ग्रेस
एकल सरकार बनाउने नेकपाले
त्यो सम्भव नहोला भन्ने कुनै आधार छ र भने मुद्दाको आधारले हेर्दाखेरि
होइन, पाइयो, त्यो सोच्न पाइयो।
होइन, हुँदैन भन्ने कुनै आधार छ? सोच्न होइन नि त, हामीले त ग्यारेन्टी जस्तो गरेर हिँडेका छौँ नि त मुद्दाको आधारले, सोचाइ मात्र होइन नि त।
त्यो त जनताले तय गर्छ।
होइन, जनताले त त्यो हामीलाई छनक दिइसकेका छन् नि, दिइसकेका छन् नि।
जनताले छनक दिए।
काङ्ग्रेस एमालेबाट पनि नचल्ने रहेछ, अब यो नयाँबाट पनि अलिकति परिपक्वता छैन कि भन्ने आधार त जनताले हामीलाई सुनाइसकेका छन्। त्यो त हामी प्रष्ट छौँ नि त। एजेन्डाको हिसाबले, नीतिका हिसाबले, कार्यनीतिका हिसाबले, विकासका हिसाबले, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताका हिसाबले सबै ठाउँमा हामी अब्बल छौँ नि। हामी अब्बल नभइकन जनताले किन दिन्छन् र यो कुरा? त्यसैले माहौल हाम्रो पक्षमा राम्रो छ।
त्यस्तो छ। हस् हस् हस्।
धन्यवाद।